जुनसुकै टोलमा जहाँ गए पनि यति बेला पुरै पछिल्लो समयमा यो वर्ष बँदेलले निकै नै सखा पारिरहेको तपाईँले देखिरहनु भएको छ। यी कृषकहरू हुन्, यहाँ वडाध्यक्ष हुनुहुन्छ, उहाँ जनताको जनप्रतिनिधिको रूपमा उहाँले पनि यो समस्यालाई निकै नै नजिकैबाट निहालिरहनु भएको छ। आफै पनि केही दिन अगाडि अनुगमनमा आउनुभएको थियो, आज फेरि उहाँ आउनुभएको छ र उहाँसँग हामी केही कुराहरू गर्छौँ, कृषकका आवाजहरू पनि लिन्छौँ, समस्याहरू लिन्छौँ, कसरी यो समस्यालाई समाधान गर्न सकिन्छ त्यो कुराहरू पनि लिन्छौँ, केही कृषकका आवाजहरू पनि एकैछिनमा लिनेछौँ। लगभग सबै कुराहरू उहाँहरूका भनाइहरूलाई हामीले मूल्याङ्कन गरेर आगामी दिनमा त्यो निर्णय पनि लग्लान्। ज्यू, जस्तो कि यो तपाईँले हेर्नुभयो पछाडि पुरै सखाप छ। अब जसरी यो मकै खेती उहाँहरूले जो खाएर जीविकोपार्जन गर्नुपर्ने परिस्थितिमा पुरै बँदैले सखाप गरिसके पश्चात अब ठोस योजना के चाहिँ बनाउने, कसरी चाहिँ आफ्नो नागरिकलाई चाहिँ बाँच्न सक्ने स्थिति ल्याउन सकिएला त, यो एउटा चिन्ताको विषय पनि छ, प्रश्न पनि छ, के गर्नु पर्ला त अब के भन्नुहुन्छ?
धन्यवाद सही भयो। यसको मैले अस्ति पनि आएर यहाँ हेरिसकेको हुँ, फेरि धेरै ठाउँमा छ।
हजुर।
यो भनेको हामी सबैले सरकारले हेर्ने कुरा हो। जनताले स्थानीय सरकार भनेर यहाँ हामी घर घर एउटा सरकार छ भनेर हामी आवाज गरिरहेका छौँ।
हजुर।
तर अहिले मैले हेर्दा हाम्रो वडाभन्दा पनि दुई चारवटा अरू पनि यस्तै छ, तर हाम्रो वडामा मैले धेरै थोर देखेँ। आज दुई चार दिनमा म पनि गाउँघरमा हिँड्न लागेको, तर यो बारेमा मलाई साह्रै दुःख लागेको छ।
हजुर।
अब रात दिन लागेर खटेर काम गरिरहेको छ, आफू नगरिसके लेबर लगाएर काम गरिरहेको, खेती लगाइरहेको छ, मकै लगाएर सारा गरिरहेको छ। फेरि अहिले खाने टाइममा वनको जन्तु जनावरले खाइहाल्यो। अब जनताले के गर्ने भन्ने बाटो भयो। जनताले सोध्ने त सरकारलाई हो। त्यही जनताबाट हामीले विभिन्न जग्गाको राजस्व पनि कर हामीले लिइरहेका छौँ। अनि यसको जनताले यो खानु पाएन भने जनताले त आक्रोश त आयो, त्यसको जवाबी त स्थानीय सरकार हो।
हजुर।
अब हामीले स्थानीय सरकारले तपाईँहरूले जुन जुन व्यक्तिको घटना भएको छ, यस्तो खेती नाश भएको छ, उहाँहरूले फोटोसहित र उहाँले वडा कार्यालयमा एउटा निवेदन दिने, अनि एउटा हामीले वडामा मुचुल्का बनाउँछौँ, त्यही लिएर पालिकामा दिन्छौँ। अनि पालिकाले के गर्छ त्यही रोहरमा हामी बसेर फेरि वडाले पनि थप्ने कुरालाई वडाले पनि पालिकाले केही गरेन भने पनि म वडाले आफ्नो विकास गर्ने बजेटबाट पनि यहाँ किसानहरूलाई राहत उपलब्ध म गराउँछु।
यो प्रतिबद्धता तपाईँको आएको छ। यहाँ लाइनबद्ध रूपमा यी कृषक हुन्, यिनीहरूले लगाएका होइन मकै गोरेर उहाँले लगाएर हुर्काएर यो अब लगभग सनेल्ने बेला घरमा लिनेभन्दा अलि अगाडिसम्म यसरी सखा भएको यो दृश्य हामीले देख्दै गर्दा यो एकदमै पीडाले कता कता मन पोली पनि रहेको छ। यो अवस्थामा अब सबैभन्दा नजिकको सरकार वडा सरकार, जसरी तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, तपाईँले प्रतिबद्धता पनि जनाउनु भएको छ केही गर्छु भनेर, त्यो आशा छ कि अब के चाहिँ गर्छ वडा सरकारले, कस्तो खालको भूमिका खेल्छ पालिकासँग अथवा अन्य निकायसँग, र आफै पनि के गर्छ भन्ने त्यो हेर्नुपर्ने अथवा त्यो प्रतीक्षामा छन् त्यो कुराहरूको लागि। अब कसरी आश्वासन दिलाउन चाहनुहुन्छ कि उहाँहरूलाई केही व्यवस्था गरिन्छ कि यो अप्ठ्यारो दुःख पीडा भएको बेला घाउमा मलम लगाए जस्तो गरेर उहाँहरूलाई केही व्यवस्थापन हुन्छ भन्नेमा कसरी विश्वस्त तुल्याउन चाहनुहुन्छ, के चाहिँ गर्न सकिएला न्यूनतम रूपमा?
त्यो व्यवस्था गर्नु भनेको उहाँ जनताले हामीहरूलाई सरकार बनाएर माथि पठाइसकेको छ।
हजुर।
उहाँले हामीलाई विश्वास गरेर पठाएको त व्यक्ति हो क्या हामी।
हो।
उहाँले सरकार बनायो, यो जन्तु जनावरले यो नाश गर्छ भन्ने त हामीले कसैलाई विश्वास होइन। अब घटना यस्तो भयो, सानो ठुलो त सानो त होइन, यो त पुरा नाश गर्यो नि त।
हजुर।
त्यस कारणले हामीले जनताको लागि मैले वडाले गर्ने प्रयास पुरै नै यिनलाई या खाद्यान्न चामल हुन्छ, के के हुन्छ, मैले लुगाबाट के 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 गर्नु सक्छु, म वडाबाट गर्छु, यति पालिकाबाट भनेर गर्छु, म यो कुरा राख्छु। पालिकाले मान्दैन भने यहाँ कृषक आफ्नो गाउँको मेरो वडाको कृषकको लागि म आफै जवाफदेही भएर यिनीहरूको जति खाद्यान्नको लागि म व्यवस्था गर्नेलाई म तयारै छु। यो मिडियामा गर्ने भन्नु नपर्दा पनि मैले पहिला पनि सोचिरहेको छु यो कुरा, मैले मिडियामा हालिरहेको छु।
हजुर, हामीले त अब समन्वयात्मक भूमिका खेलेका छौँ।
अनि एउटा अर्को कुरा मैले के भन्न चाहन्छु, हाम्रो पालिकाको मेयर उपमेयरले पनि हामी जनताबाट मत लिएर जितेर पालिकामा जानुभएको छ।
हजुर।
उहाँले पनि टिम ल्याएर यहाँ नभए वडा वडामा उहाँले पनि यस्तो घटना भएको ठाउँमा आइदिनु पऱ्यो भन्ने मेरो एउटा प्रश्न विश्वास गर्छु र म आफै पनि एउटा उहाँलाई कुरा राख्छु। हाम्रै सरकार स्थानीय सरकार भएर उहाँले पनि यस्तो घटनामा आइदिनु पऱ्यो भन्ने एउटा मेरो प्रतिबद्धता छ।
नागरिकको आवाज पनि सुन्नुभयो। अब अन्तिममा जस्तो यो क्यामेराको फ्रेममा पनि हामीले रेकर्ड गरेका छौँ, आवाज पनि रेकर्ड गरेका छौँ, रेडियो अडियो देश विदेशमा जानेवाला पनि छ। जस्तो उहाँहरूको आवाज जसरी सुन्दै गर्दा सुनिसके पश्चात अब यो एउटा प्रतिनिधिको कुरा हो, तपाईँले त वडाभरिका विभिन्न टोलमा पनि जानुपर्छ, हामी फेरि पनि त्यहाँ पनि छ। उहाँ दिदीबहिनीहरूले हेर्नु, दाजुभाइहरू सबै भारत लगायत अन्य देशमा उहाँहरूले दुःख सुख गरेर लगाएको खेती यसरी सखा भइसकेपछि उहाँहरूको आवाज पनि सुन्नुभयो नि। अब उहाँहरूलाई अघि पनि भनेको थिएँ कसरी के चाहिँ भन्न चाहनुहुन्छ, उहाँहरूको कुरा त तपाईँले मजाले सुन्नुभयो, अब के भन्नुहुन्छ त यो बिचमा उहाँको आवाज सुनिसके पश्चात?
उहाँको हाम्रो दाजु दिदीबहिनीहरूको कुरा त सुनियो, तर सबभन्दा त मैले पहिला पनि हेरिसकेँ, अहिले पनि हेरिसकेको छु। सबै हाम्रो साबीको 1 देखि 9 सम्म धेरै क्षति छ, तर क्षति बढी भएको भनेको यो 5-4 देखि लिएर यता 2 नम्बर या 1 नम्बरसम्म बढी क्षति छ यहाँ मैले हेरेको मेरो अनुभवमा होइन। अब यसको लागि हामीले सब अहिले मैले के बुझ्नुमा आयो भने यहाँ खेती बाँधेर राखे भन्ने कुरा छ नि त हाम्रो नारा। कृषकले बाँधेर राखे, मान्छे बानी बिग्रियो, मान्छेको अलि अल्छी पऱ्यो भन्ने छ नि त। मेरो बुझाइमा अहिले के आयो भने यही कारणले मान्छेले भाग्नु पलान रहेछ क्या। अब खेती लगाउने, खेती लगायो भने जनावरले खाइहाल्छ, अब खेती लगाएर काम के छ, एक दिनको लेबर लगायो भने 500-1000 रुपियाँ लाग्छ। अनि त्यस कारणले युवा केटाहरू पलायन भएको कारण एउटा यो पनि रहेछ। अनि यसको जवाब दियो भनेको मैले अघि पनि भने अहिलेको लागि त यहाँ स्थानीय सरकार नै हो। अब स्थानीय सरकारमा ले सोच्ने हो। म एकजना वडा अध्यक्षले आएर गाउँ गाउँको कुरा मैले भनेर पनि भएन, मैले मेरा वडाको कुरा गर्ने कुरा हो। तर यसमा मैले सबभन्दा मेयर उपमेयरलाई पनि म एउटा निवेदन सिफारिस लिएर निवेदन लिएर चढाउँछु। टोल टोलमा उहाँले पनि जानु पऱ्यो। अनि उहाँ आउनु सकभर आउनै पर्छ, मैले जोड गर्छु उहाँलाई, किन उहाँले हेरिदियो भने झनै राम्रो होला। अनि माथिसम्म कुरो राख्यो भने होइन।
त्यो सब तपाईँ आफ्नो सक्दो चाहिँ गर्नुहुन्छ, त्यो एउटा बाटो।
अनि दोस्रो कुरालाई मैले आफ्नो गर्नेको लागि मेरो जनताको लागि मैले सक्दो प्रयास उहाँहरूलाई भोको राख्दैन।
जसरी पनि
यसको जुन क्षति भएको छ त्यहाँभन्दा बढी त हामीले कुनै हेर्न सकिँदैन। यसको उब्जनी कति छ त्यही आधारले हामीले चामल गहुँ के के भन्छ खाद्यान्नको लागि अनि मैले वडाबाट अब यो हाम्रो बजेटको सिलिङ आउने बित्तिकै म त्यसमा तयारी गर्छु।
खाद्यान्नहरू अब त्यो गर्दै गर्दा पनि भोलिको दिनमा उहाँहरूको क्षतिको मूल्याङ्कन के कसरी गर्ने त्यो एउटा पाटो तपाईँहरूको पनि छ होला। अब त्यो अनुसारको उहाँहरूको भएको हो कि होइन त्यो अनुसारको दिने कुराहरू त्यो पछिको पाटो भयो होइन। त्यसो त्यो चाहिँ गर्नु होला, त्यो चाहिँ सुझाव सल्लाह हाम्रो तर्फबाट पनि यहाँलाई छ।
त्यो मूल्याङ्कन आधारले हामी हेर्छौँ।
हजुर,
जस्तै कि अब मेरो क्षति भएको छ भनेर आयो भने त्यो हुँदैन। जस्तै मैले आफूले हेरिरहेको छु अहिले आएर यहाँदेखि माथि मैले रातासम्मलाई मैले हेरिरहेको छु।
हो, त्यसैले तपाईँ यहाँ पुग्नु भएको छ।
अनि तिन मान्छेको म देखेको पनि छु, फोटो पनि मैले लिएको छु। त्यसै अनावश्यक मेरो पनि गएको थियो, फल्नालाई पायो मैले पाएन भनेर त्यहाँ नाराज लगाएर कसैले साथीहरूले उच्काएर उच्किएर यहाँ मान्नेवाला छैन होइन।
क्षति भएको मान्छेले मात्रै पाओस् भन्ने भयो।
जुन क्षति भएको छ मैले आफूले आँखाले देखेको छु, मुसो परमा छ, त्यस व्यक्तिले आएर निवेदन दिने, त्यसै व्यक्तिले मात्रै पाउनेछ। गाउँले सबैले मैले पाउनु पऱ्यो भनेर कसै साथीहरूले नारा लगाएर उल्टा सुल्टा भाषा बोलेर म मान्नेवाला पनि छैन। स्वयं व्यक्तिको म दिनेवाला छु, सबैले दिने मिल्दैन।
त्यसैले तपाईँले सबै ठाउँ अनुगमन गरिरहनु भएको छ होइन त?
सबै ठाउँ अनुभव गरिरहेको छु, मैले आफै आँखाले देखेर आफूले फोटो राखिरहेको छु।
हस्, ल वडाध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ, यो राम्रो काम गर्नुभएको छ। अब आगामी दिनमा त्यो गरेको बेला पनि हामी तपाईँको माझमा प्रशंसा त्यो बेला गरौँला, अब वितरण गरेको बेला पनि देखाउँला।
राख्नु।